यो कथा घर घरका बाबा आमाको कथा हो। यो कथा मात्र होइन, सबैको जीवनको यथार्थ हो, जिन्दगीको एउटा लहर हो। बुढेसकालमा केही गर्न नसकेका बाबा एउटा परिवारमा कसरी बाँच्न परिरहेको छ, जसले आफ्नो सुन्दर परिवार बनाउनको लागि खाई नखाई भोक भोकै बसेर सन्तानको लागि आफ्नो जीवनलाई सबै दाउमा राखेर सन्तानको लागि नै जीवनका हरेक खुसीहरू, हरेक सपनाहरू जसले सहजै लिलाम गरिदिए। अब छोरो हुर्किँदै जान्छ, जवान हुँदै जान्छ, त्यस पछाडि बाबाको स्थिति कमजोर हुँदै जान्छ। के हुन्छ त्यसपछि यस झाँकीमा देखाइनेछ। राति सुतेका छन् बाबा, दमको रोगी छन्, रोगले शरीर जीर्ण भइसकेको छ। चिसो बढ्दै गर्दा बाबालाई दमले पनि सताउँछ। फेरि फेरि हात्तेरी बा, ओइ बा, शान्त लगाएर सुत्नु न। ऊ हेर त, छन् भनेकै छन् नाटक सुरु हुन्छ। शान्त लगाएर सुत्नुहोस् है, मलाई सुत्नु दिने।
सुत्न छु बाबु, आफूलाई दम बढेर साह्रो भएको।
अरे आनन्दले सुत्नुहोस् न, किन चाहिँ रातभरि खोकी खोकी यहाँ सुत्नै पाइरहेको छैन।
एक अम्खरा पानी देन बाबु ठुलो,
के रे,
एक अम्खरा पानी दिएन भनेको।
अब यो राति को जान्छ पानी ल्याउन? सके आफै उठेर जाने, होइन भने चुप्प लगाएर सुत्ने। मलाई डिस्टर्ब नगर्नु।
प्रसिद्ध बाबु, मैले तँलाई के नै गरेको छु र? यो उमेरमा,
अरे राम्रोसँग भन्नु न,
तँलाई पनि यस्तै हुन्छ बाबु।
मलाई तपाईँको राम कहानी केही चाहिएन, चुप्प लगाएर सुत्नुहोस्। अब मलाई पनि सुत्न दिनुहोस्।
सुत्नुहोस्, मलाई दमले साह्रो भएको छ।
यसरी बाबु छोराको यो वार्तालाप हुन्छ। छोरालाई अप्ठ्यारो लाग्छ बाबाको यो अवस्था। यस्तै हुँदै गर्दा बिहान हुन्छ। कति नाटक गरेको, कति नाटक रातभरि सुत्न नदिएर। ओहो, म त दिक्कै भइसकेँ। ए बा, बा, धेरै बिरामीको नाटक गर्ने नै रातभरि यहाँ मलाई सुत्न नदिनका लागि नाटक हो यो। मलाई त दिक्कै भइसकेको छ। तपाईँको जसरी घरै बसिराख्नुपर्छ, मैले त यता जानु छ, उता मेरा साथीहरूसँग सबै ठाउँ जानुपर्ने हुन्छ। रातभरि सुत्न दिएको, एकछिन पनि सुत्न पाएको छैन। हेर्नुहोस् त यो, हेर त, हेर त, जम्मै यो खकार थुकेर छिक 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 सिगान यो घर सबै बर्बाद बनाएर। होइन, यो खकार त बाहिर फाल्न सकिन्छ नि।
अब हेर बाबु, मलाई दमले साह्रो भयो। अब यो अवस्थामा सकिनँ, बाहिर जान सकिनँ, यहीँ थुकेँ। अब तैँले एउटा भाँडा राखिदिएको भए यहाँ त्यसैमा थुक्थेँ, सकिनँ।
सब नाटक हो, मलाई थाहा छ। बोल्न आउँछ, बोल्न सकिन्छ, अरू केही सकिन्न होइन, केही सकिन्न।
मलाई झन्झट गर्नु, मलाई सताउनु बाहेक अरू केही छ अहिलेसम्म?
बाबु, मैले तँलाई सताएँ। बाबु ठुले, मलाई औषधि ल्याइदिए ल।
ओहो, औषधि पनि कति ल्याउन भयो? औषधि गर्दा गर्दा म त थाकिसकेँ।
अब तँलाई अस्पतालमा लगेर चेकजाँच गराइदे भन्दा गराइदिनुहोस्, कतै निको हुन्छ कि।
ल ठिक छ, ठिक छ, धेरै धेरै भाषण गर्नु परेन, म जान्छु, औषधि ल्याएर आउँछु।
बाबु ठुले, औषधि नबिर्सेर ल्याइदे है।
म जाँदैछु त औषधि ल्याउन।
फेरि भरे चाँडै आइज नि, फेरि बाटोमा बैरीहरू हुन्छन् है।
चाँडै आइज।
फेरि कतै बेलुका रक्सी खाएर आउने हो कि। हे भगवान, कि त चट्टै निको भइदिएको भए हुन्थ्यो, कि त मलाई आफूसँग बोलाएको भए पनि हुन्थ्यो। प्रभु, के गर्ने, यो बुढेसकालमा न तातो पानी तताउने कोही छ, न स्याहार सुसार गर्ने नै कोही छ। अब के गर्ने?
धेरै कति हो कति औषधि पनि भोग्दा भोग्दा अब आफ्नो औषधि खाने कति के भयो, जति भन्यो दिक्क लाग्छ।
अहिलेसम्म आएन।
अब यो निन्द्राको औषधि ल्याइदिएको छु, चुप्पो लागेर खान्छन् सुत्छन्। धेरै धेरै गरिसक्यो। ल बा, मैले ल्याएँ यो खुरुक्क खाने है, खाने चुप्पुक्क लाएर सुत्ने यहाँ।
बाबु आइस, फेरि तैँले रक्सी खाएर आइस क्या हो?
होइन, मैले केही खाएको छैन, मेरो बारेमा केही चिन्ता लिनु परेन,
औषधि ल्याइदिएछ होइन बाबु?
ल्याइदिएको छु। यो के हो त औषधि नभएर?
ठिक छ।
यो औषधि खाने, खुरुक्क लाएर सुत्ने। आज मलाई डिस्टर्ब गर्नु भएन। ल म गएँ सुत्न मेरो कोठामा।
ल
अब एक आवाज पनि सुनिनु भएन, नराम्रो होला है, मैले भनिदिएको छु। म धेरै सहन गर्नेवाला छैन अब। यसरी छोराले बाबालाई औषधि ल्याइदिए। बाबा के थाहा केही औषधि आयो, मात्र औषधिको नमुना भए त भइहाल्यो। आनन्दले सुते रातभर, आनन्दको निन्द्रा लाग्यो, किनभने त्यो खोकीको दमको औषधि थिएन, त्यो त निन्द्राको औषधि थियो। सुते। यसै गरी आनन्द सुतेका बाबा जब औषधिले काम गर्न छोड्न थाल्यो, फेरि त्योभन्दा पनि बढी शरीरलाई अप्ठ्यारो पर्न थाल्यो। फेरि उहाँलाई चिसोले अप्ठ्यारो गरेर त्यही तकलिफ। यसरी बिहान भयो। आज त आनन्दले सुत्न पाइयो। ओहो हो, यस्तो भए पनि हुन्छ, मलाई त आनन्द भयो आज। बा फेरि ऐया के हो त्यो ऐया?
ए बाबु ठुले, तैँले ल्याएको औषधि निन्द्रा चलायो राति, राति निन्द्रा चलायो।
के रे के रे के रे, अझ भन्नुहोस् त के रे?
कतै तैँले यो निदाउने औषधि ल्याएको त होइनस्?
होइन, मैले के ल्याएँ के ल्याएन तपाईँले के भन्नु, खानुभयो, निन्द्रा लाग्यो, सक्यो नि। जे गरे पनि सुख छैन।
अहिले फेरि उस्तै भइहाल्यो बाबु।
अब उस्तै त हुन्छ नि बुढेसकालमा, कति सताउन सकिन्छ, फेरि जहाँ पनि शङ्का, निन्द्रा लाग्यो। हो, मैले निन्द्राको औषधि ल्याएको हो, चुप्पो लागेर सुते त भइगयो नि।
ए बाबु,
मलाई धेरै रिस नउठाउनु, तपाईँको यही कचकच गर्ने बानी, यो अलक्षिणा बानीले
मैले तँलाई
मेरो श्रीमती पनि माइत गयो।
धेरै नझर्के त।
नझर्के त मैले
के अरे अझ मलाई धेरै भइसकेको छ। अब यो घरबाट निस्के पनि हुन्छ। अब म कसैलाई पनि देख्न खुर्को यो घरबाट निस्किने, यो घरबाट निस्किने, अब खुर्को छोड्ने घर। अझ नमाने, अझ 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 पनि नमाने, यति भनेर पनि हुँदैन। अब अझ हुँदैन, अझ भाग्न खोज्ने, लुक्न खोज्ने, अझ अब घाँटी चेपेर मारिदिन्छु। अब म अब घाँटी चेप्छु। मलाई म अब सिद्ध्याउँछु, मलाई धेरै भइसकेको छ। जे गरे पनि सुख छैन, जे गरे पनि सुख छैन। मैले भनिदिएको छु, यो घर खुरुक्क छोडेर जाने। मैले साँझ देख्नु भएन, यहाँ साँझ भेट्टाएँ कि मैले जाने त्यसो। म हिँडेँ।
बरु रेटा खोडा र तरबारले छोरा नरेट हो वचनको धारले छोरा, नरेट हो वचनको धारले।
बाबुले म यो घर छोडेर
बोल्नै मना लाग्दैन भने त छोरा बाटो छेक है काँडे ताराले छोरा, बाटो छेक है काँडे ताराले।
सानो छँदा तँलाई पढाइ लेखाइ हुर्काए, तेरो लागि घाम पनि न पानी पनि न आफूले काहीँ न काहीँ पनि तेरो लागि बचेर ल्याउँथे छोरा। अनि तैँले मलाई यो घर छोडेर जा भन्दैछ छोरा। त्यसो नभए म कहाँ जाउँ यो घर छोडेर? हे भगवान्,
जाने पनि नजाने नि तिमीलाई पायौ पाल्यौ, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। जाने पनि नजाने नि तिमीलाई पायौ पाल्यौ, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यो। तिमीलाई कतै चोट लाग्दा, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिला, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिला। सानो छँदा झम्टेर रुनेले ठुलो हुँदा सौधारै रुवायो छोरा, ठुलो हुँदा सौधारै रुवायो। हाँसी हाँसी काखैमा खेल्नेले आज आँसुको तालैमा डुबायो छोरा, आँसुको तालैमा डुबायो।
यही घर हो छोरा, जहाँ तेरी आमा तँलाई बचाउनको लागि आफ्नो प्राण त्यागेकी थिए। बरु मलाई यही घरमा काट्दे छोरा, तर मलाई यो घर छोडेर जानु म कहाँ जाउँ? हे भगवान्, मलाई हे आमा, मैले आज यो के दिन देख्नु पर्यो? हे भगवान,
बुढेसकालमा छोरा छोरी नबुहारी बोल्छन्, बोल्नै परे पनि मुटु छिर्ने गरी बोल्छन्।
बुहारीलाई के भन्यो? वचन लगाउने
बुढेसकालमा छोरा छोरी नबुहारी बोल्छन्, बोल्नै परे पनि मुटु छिर्ने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उजुनीको कमाई, कस्तो रहेछ अभागीको उजुनीको कमाई, सन्तानबाटै पीर रुन्छु मुटु समाई, सन्तानबाटै पीर रुन्छु मुटु समाई। भो भो मेरो कोखीको घाउ अब असानो नबनाऊ छोरा, असानो नबनाऊ। मरेपछि कहाँ पाउला खोजेर, हुँदा सस्तो बनायो आमा बाउ छोरा, हुँदा सस्तो बनायो आमा बाउ। छोरो पायो हुर्कायो बढायो त्यही छोराले।
बाबा, बाबा ठुले, बाबा ठुले, बाबा ठुले, बाबा ठुले, कता छ बाबा ठुले, पानी बाबु, म पनि बाबु,
आज जेठा दाइलाई भेट्नु पर्ला, यो प्रसाद पनि दिनु पर्ला। तुलादान गरे छोरा बुहारीले। जेठा दाइ खै कस्तो छ, कोही छैन त सुनसान, के कहाँ गए है यिनीहरू? जेठा दाइ घर छन् कि छैन? जेठा दाइ खै भित्रै जानुभयो। अरे यहाँ पल्टिनु भएको छ, के भयो जेठा दाइ, के भयो? अरे हँ जेठा दाइ, दाइ के बोल्नु न त? ओहो मुखभरि खुन छ, शरीरभरि निलडाम छ, के हो जेठा दाइ? शरीर पुरा चिसो भइसक्यो। जेठा दाइ त यो संसारमा छैनन् कि के हो? जेठा दाइ म माइलो माइलो जेठा दाइ छैन, जेठा दाइ। ए ठुले, ए ठुले कहाँ गयो? ए बुहारी, यिनीहरू कहाँ गए यसरी छोडेर बुढेसकालमा?
ए ठुले, के भयो? किन ठुले ठुले भनिरहेको? ए कहाँ छस् ठुले? यहाँ आइज, छिटो छिटो आइज। हे भगवान, आज के देख्नु पर्यो यस्तो? के भयो, के भयो माइला बा, के भयो? अब के हुन्छ ठुले? यहाँ नहुनु भयो, अनर्थ भयो। बा उठ्नुहोस् बा, के भयो? उठ्नुहोस् न बाबा। माइला बा, मेरो बाबालाई के भयो? अब ठुले के हुन्थ्यो? अनर्थ भयो, छैनन् तेरा बाबा यो संसारमा। माइला बा, हजुरले के भन्नुहुन्छ? बाबा उठ्नुहोस् न बाबा, माइला बा भन्नुहोस् न माइला बा, मेरो बाबालाई के भयो? उठ्नुहोस् बाबा। ए ठुले, मलाई सब थाहा छ, मलाई सब थाहा छ तेरो बारेमा। तैँले आफ्नो बाबालाई कसरी दुःख दिएको छस् भन्ने पहिल्यैदेखि थाहा थियो। यो घटना एक दिन घट्छ भन्ने मलाई थाहा थियो। रक्सी घोकेर आएर आफ्नो बाबालाई कति कुट्थिस् भन्ने मलाई थाहा थिएन। हेर नीलडाम शरीरमा, आखिर तेरै कारणले हो यो जेठा दाईको यस्तो भयो। हेर हेर, म आज मेरा छोरा बुहारीले सल्लाह गरे, मलाई शिवालयमा लागेको महायज्ञमा आज तुलादान गराइथिए, पूजा गराए। मेरा छोरा बुहारीले बाजा गाजा सहित तुलादानमा तौलेर आज मेरो तुलादान गराए। यो जेठो दाई मेरो बचपनदेखिको साथी हो। कति दुःख पाए यसले, यसले जीवनभर कहिले सुख पाएन। 2 वर्षको बेलामा यसको आमा बुवा छोडेर गए। अर्काको मजदुरी तजदुरी गरेर, अर्काको भैँसी चराएर, अर्काको घरमा बसेर तँलाई पाए त। म त तुलादान गरेको यो प्रसाद दिन आएको हुँ। आज यस्तो दिन देख्नु पर्यो। त पापी होस् ठुले, त पापी होस्, अब रोएर के गर्छस्? तेरै कारणले जेठा दाईको यस्तो गति भयो। जेठा दाई, मलाई पनि माफ गर्नुहोला, मैले हजुरलाई आफ्नो घरमा जाउँ भनेकी हो। हजुरले भन्नुभयो, माइला तेरो घरमा त जाउँ, तर यो समाजले के भन्ला, छोरी जाइको घर जाउँ भने पनि यसरी आफ्नो छोरीको घरमा बसेको छ भनेर हेर्छन् भने दुःख सुख यहीँ काट्छु भने मैले मेरो घर जाउँ भन्दा मानेन। आज यही पापीबाट कुटी कुटी मारिनु पर्यो। पापी हो त माइलामा, त्यसो नभन्नुहोस् माइलामा, माइलामा मलाई माफ गर्नुहोस् माइलामा, मैले यस्तो होला भने कहिले सोचेन माइलामा, मैले थाहै पाएन, मेरो बाबालाई मैले कुटेँ, आज यस्तो होला भन्ने लागेको थिएन माइलामा। अब बाबा बिना मेरो को छ माइलामा यो संसारमा? म कहाँ जाउँ अब माइलामा? म पापी हुँ माइलामा, मलाई माफ गर्नुहोस् माइलामा। अब के गरौँ? मेरो बाबालाई उठाइदिनुहोस् माइलामा, एकैछिन भए पनि। कति माया लागेको छ, म जान्छु भन्नुहुन्थ्यो, मैले कराएँ रिचाएँ, घरमा गाई बाख्रा हेर्ने को छ भने मैले बाटोमा पनि आउन दिएन। कति मन थियो होला सबै बुढापाकासँग जाने, कथामा सुन्ने, सबैका बाबाहरूको तुलादान भयो, यो सब यस्तै हो, खालि देखाउने हो भने कति मूर्ख कुरा गरे मैले। कहिले पनि सुख दिएन मेरो बाबालाई। माइलामा मेरो बाबालाई उठाइदिनुहोस्, कहिले पेटभरि खान पाउनु भएन, शरीरमा राम्रो लुगा छैन माइलामा, उठाइदिनुहोस्। अब म राम्रो अस्पतालमा लैजान्छु मेरो बाबालाई, औषधि गर्छु, मेरो बाबालाई एकैछिन उठाइदिनुहोस् माइलामा, म पिठोमा राखेर पूजा गर्छु मेरो बाबालाई, महायज्ञमा गएर तुलादान गर्छु मेरो बाबालाई। अब माइलामा मलाई माफ गर्नुहोस्, कहिले दुःख दिन्न म, अब एकैछिन उठ्न भनिदिनुहोस् माइलामा, म कहाँ छु बाबा। हेर्छुले अब यसरी हुँदैन, अब त जेठा दाई माटो भइसके, फर्केर आउँदैनन्। तैँले जिउँदा सदा कहिले पनि बाबाको राम्रो सेवा गरिनस्, अब रोएर हुँदैन, बरु म गाउँले बोलाएर ल्याउँछु।
अब यो लासलाई यसरी राखेर हुँदैन, यसको दाह संस्कार गर्नुपर्छ। त चिन्ता नलिए अब रोएर केही हुँदैन ठुले। बेलैमा होस पुर्याइनस्, म जान्छु गाउँले बोलाउन।
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि
बाबा, तेरो बाबा उठ्नुहोस् न बाबा, म कहाँ जाउँ बाबा?
खिरको पिण्ड पल्टाउँछन्।
अब कहिले दुःख दिन्न, कहिले दुःख दिन्न बाबा। बाबा उठ्नुहोस् न बाबा, मेरो एक्लै छोरो, म यो समाजको ठुलो मान्छे बनाउँछु भन्थे मेरो बाबाले, तर म मूर्खले कहिल्यै बुझेन, बाबाको भनेको कहिल्यै मानेन। सबै गाउँलेले भन्थे मेरो कति ठुलो, मेरो जन्ममा उत्सव मनाए बाबाले, मेरो ठुलो छोरो हुन्छ भनेर। आज मेरै कारणले यस्तो पाप भयो। अझ
जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले मरेपछि खिरै पिण्ड पल्टाउँछन्।
मलाई माफ गर्नुहोस् बाबा। बाबा हेर्नुहोस्, आजदेखि म कहिले पनि रक्सी खाँदैन बाबा, तर एकछिन उठाइदिनुहोस् बाबा, म पापी मूर्ख हो बाबा।
बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले, बाँचुन्जेल कहिले एउटा धजो नसोध्नेले मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्।
उठ्नुहोस् न बाबा, म कहाँ जाउँ बाबा? उठ्नुहोस् न बाबा।
मरेपछि सैयादानमा लाखौँ लुटाउँछन्। बाँचुन्जेल वचन बोलेन,
ए गाउँले,
मरेपछि भगवत सुनाउँछन्।
मेरो बाबालाई नलैजानुहोस्, तर म पापीलाई लैजानुहोस्, कहाँ लैजाँदै हुनुहुन्छ मेरो बाबालाई?
सबले मरेपछि भगवत सुनाउँछन्।
मेरो बाबा उठ्नुहुन्छ, बाबा उठाइदिनुहोस्, म कहाँ जाउँ बाबा? भोलि पर्सि त अब हजुरको नाति आए पनि म के जवाब दिउँला बाबा?
जिउँदो छँदा फर्केर हेरेन,
उठ्नुहोस्, मेरो बाबालाई नलैजानुहोस् मेरो बाबा।
मरेपछि फुलमाला चढाउँछन् सबले, मरेपछि फुलमाला चढाउँछन्।
म जीवनभर सेवा गरेर बस्छु मेरो बाबालाई, कहिले दुःख दिँदैन। मैले यस्तो होला भन्ने सोचेको थिएन बाबा, मलाई माफ गर्नुहोस् बाबा।
छोरो पायो हुर्कायो बढायो त्यही छोराले घरधरी खुवायो। छोरो पायो
अब यसरी नरौ माइला, जे हुनु भइहाल्यो, जे गर्नु छ बाबा आमाको लागि जिउँदै छँदा गर्नुपर्छ ठुले।
हुर्कायो बढायो त्यही छोराले घरधरी
प्राण गइसकेपछि त यो माटो हो, यो कहिल्यै हुँदैन।
त्यही छोरा
जे धर्म कर्म दान पुण्य तीर्थ व्रत सबै जिउँदो छँदै गर्नुपर्छ ठुले।
घरधरी
अब नरो, अब बरु राम्रोसँग सतीगति गर।
छोरा।
पहिला बा, अब यो संसारमा म जस्तो छोरो कोही नजन्मन् पहिला बा, कसैले मेरो जस्तो गल्ती नगर्नुहोस्।
राम नाम सत्य हो।